के तपाईँले कहिल्यै सोच्नु भएको छ?
यदि तपाईँको सबै उपलब्ध भए पनि तपाईँ भित्रैबाट खाली
वा हामीले वर्षौंदेखि गलत परिभाषा पछ्याइरहेका छौँ? नमस्कार, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ आकाश।
र म हुँ राधा। तपाईँहरू हेर्दै वा सुन्दै हुनुहुन्छ हाम्रो पोडकास्ट। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जससँग सम्बन्ध राख्छ।
राधा जी, तपाईँको विचारमा सफलता भनेको वास्तवमा के हो?
धेरैले सफलता भनेको पैसा, गाडी वा ठुलो घरलाई मान्छन्, तर मेरो लागि सफलता भनेको मनको शान्ति र आफूले चाहेको जीवन बाँच्न पाउनु हो।
राधाजी, त्यसो भए धेरै पैसा भएर पनि किन कतिपय मानिस खुसी देखिँदैनन्?
किनभने पैसा आवश्यक हो, तर खुसी किन्ने चिज होइन। सम्बन्ध, स्वास्थ्य र आत्मसन्तुष्टि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्।
राधाजी, आजका युवाहरूमा सबभन्दा ठुलो चुनौती के देख्नुहुन्छ?
अरूसँग आफ्नो तुलना गर्ने बानी। सामाजिक सञ्जालमा देखिने सबै कुरा वास्तविक हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ।
राधाजी, असफलता आएपछि के गर्नुपर्छ?
असफलतालाई अन्त्य होइन, सिकाइको अवसर मान्नुपर्छ। हरेक गल्तीले केही नयाँ सिकाउँछ।
राधाजी, यदि अहिले कुनै दर्शक आफ्नो जीवनबाट निराश छन् भने तपाईँ उनीहरूलाई के भन्न चाहनुहुन्छ?
र आफूमाथि विश्वास नहार्नुहोस्। आजको कठिन समय नै भोलिको सफलताको आधार बन्न सक्छ। सानो कदमबाट सुरु गर्नुहोस्, तर रोकिनु हुँदैन।
एकदमै प्रेरणादायी कुरा।
अन्त्यमा, सफलता अरूले दिएको उपाधि होइन, सम्झिनुपर्छ।
यदि आजको छलफल तपाईँलाई मन पर्यो भने
च्यानललाई फलो वा सब्सक्राइब गर्न नभुल्नुहोस्।
दुवै फेरि अर्को रोचक एपिसोडमा भेटौँला।
धन्यवाद।